भनेको
अन्य जस्तो प्रदेशहरूमा पनि पहिचानको फेरि मुद्दा उठ्न सक्छ भनेर सरकारले
त्यो उठ्नुपर्छ होइन, त्यो उठ्नु आवश्यक छ। पहिचानको मुद्दालाई जबरजस्ती दमन गरिएको छ। त्यो आन्दोलनकारीहरू थाक्दै गएको बेलामा तिनको बिचमा फुट ल्याइयो, विभाजन गरियो र तपाईँको अब एक नम्बर प्रदेशमा पहिचानको आधारमा नामाङ्कन भएको खण्डमा त्यसले अन्य प्रदेशका नागरिकहरूलाई प्रोत्साहित गर्नेछ, तिनीहरू फेरि पनि उठ्नेछन्। उठ्नु आवश्यक छ। अन्यायपूर्वक तपाईँको मुद्दालाई दबाइयो भने इतिहासको अर्को कालखण्डमा त्यसको प्रेत बौरिएर आउँछ कि। अहिलेसम्म पहिचानको आधारमा नाम राखेको एउटा मधेस प्रदेश मात्रै हो। मधेस प्रदेश बाहेक कुनै प्रदेशले पनि पहिचान प्राप्त गरेको छैन। त्यसले पहिचानको मुद्दा काँचै छ। पहिचानको मुद्दाको पक्षमा उत्पीडित जनजातिहरू लामो समयसम्म लड्नेछन्, तिनले जित्नेछन्। तिनको आन्दोलनमा मेरो सधैँ ऐक्यवद्धता छ। सरकार जिम्मेदार छैन, सरकार संवेदनशील छैन, सरकार आफ्नो जात बाहेक अन्य जातहरूको भाषा र अधिकारप्रति संवेदनशील पनि छैन। त्यसैले।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
अन्तर्राष्ट्रिय दृष्टिकोणमा पनि प्रदेश नम्बर 1 को नामाकरणको विषयमा किन यत्रो ठुलो विवाद उत्पन्न भयो, यसको विशेष कारण के छ भनेर अन्तर्राष्ट्रिय नजर, अन्तर्राष्ट्रिय दृष्टिकोण र अन्तर्राष्ट्रिय आँखाहरूले पनि अहिले चासो दिइराखेको अवस्था छ। र यही माइतीघर मण्डलबाट हामीले प्रदेश नम्बर 1 मा घोषणा भएको कोशी प्रदेशलाई हामीले पहिचानको विरुद्धमा घोषणा भयो भन्ने आवाज उठाउँदै त्यसको सशक्त रूपमा प्रतिवाद गरिरहेका थियौँ, सशक्त रूपमा आन्दोलन गरिरहेका थियौँ। तर ती प्रतिवादहरू, ती हाम्रा आन्दोलनहरू शान्तिपूर्ण थिए। हामीले यही माइतीघर मण्डलबाट यो देशका प्रधानमन्त्री प्रचण्डलाई पनि हामीले आग्रह गरिराखेका थियौँ, हामीले केपी शर्मा ओलीलाई पनि अनुरोध गरिराखेको अवस्था थियो। हामीले शेरबहादुर देउवा लगायत यो देशका राजनेता हुन् भन्ने सबै दलका नेताहरूलाई हामीले अनुनय विनय गरिरहेको अवस्था थियो कि कोशी प्रदेश खारेज हुनुपर्छ र त्यहाँ पहिचानको आधारमा नामाकरण गरिनुपर्छ। यो संघीयता भित्रको, संघीय मापदण्ड भित्रको राष्ट्रिय मापदण्ड र अन्तर्राष्ट्रिय मापदण्ड भित्र पर्छ भन्ने हामीले सैद्धान्तिक तर्क उठाइराखेको बेला जबरजस्ती मध्यरातमा कसैलाई पनि नसोधिकन प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले कोशी प्रदेश घोषणा गरेर यो देशमा र प्रदेश नम्बर 1 मा ठुलो कलङ्क मचाए। यो देशमा अनि प्रदेश नम्बर 1 मा मात्रै होइन, अहिले यो कलङ्क विश्वभरि सृजना भएको छ र यो एउटा विश्व सामु एउटा अन्तर्राष्ट्रिय समस्याको रूपमा जन्म भइसकेको छ। यो देशमा त भयो भयो, प्रदेश नम्बर 1 मा त भयो भयो। र हामीले यसरी माइतीघर मण्डलबाट आह्वान गरिरहेका थियौँ कि कोशी प्रदेश खारेज गर्नुपर्छ र कोशी प्रदेश नम्बर 1 लाई पुनः नामाकरण गरिनुपर्छ भन्ने शान्तिपूर्ण आवाज उठाउँदा उठाउँदै यही माइतीघर मण्डलबाट हामीले आह्वान गर्दा गर्दै पनि हामीले शान्तिपूर्ण आन्दोलनको कार्यक्रम राखेको थियौँ विराटनगरमा गएको 5 गते। त्यो 5 गतेको लाखौँ प्रदेश नम्बर 1 वासी जनताहरूको विराटनगरमा उपस्थिति भएको थियो। त्यो उपस्थितिले शान्तिपूर्ण रूपमा खबरदारी गरिराखेको थियो कि प्रदेश नम्बर 1 को नामाकरण कोशी ठिक छैन र कोशी खारेज हुनुपर्छ र प्रदेश नम्बर 1 को नामाकरण पुनर्लेखन गरिनुपर्छ भन्ने शान्तिपूर्ण आवाज उठाउँदा उठाउँदै हिक्मत बहादुर कार्कीका भिजिलेन्टीहरूले हाम्रा आन्दोलनकारी मित्र फ्रन्ट लाइनमा जब उहाँले नेतृत्व गरिरहनु भएको थियो, शान्तिपूर्ण नेतृत्व गरिरहनु भएको थियो, त्यो शान्तिपूर्ण नेतृत्वलाई हिक्मत बहादुर सिंहका भिजिलेन्टीहरूले लाठी प्रहार गरे। हाम्रा एकजना होनहार आन्दोलनकर्मी नेतालाई उहाँको त्यही लाठी प्रहारबाट उहाँको मृत्यु भएको छ र उहाँले शहादत प्राप्त गरिसक्नु भएको अवस्था छ र उहाँको त्यो कुकृत्य, त्यो घटनाको जिम्मेवारी त्यही प्रदेश नम्बर 1 को हिक्मत बहादुर कार्कीले लिनुपर्छ, लिनुपर्छ। र यो देशका प्रधानमन्त्री बनाउँदाहरूले, गृहमन्त्री बनाउँदाहरूले लिनुपर्छ, लिनुपर्छ र यो देशका काङ्ग्रेस र एमालेका नेताहरूले लिनुपर्छ भन्ने हामी शङ्खघोष गर्न चाहन्छौँ यो माइतीघर मण्डलबाट। र आज पनि हामी संयुक्त सङ्घर्ष समितिको तर्फबाट गएको 5 गतेको घटनाको विरुद्धमा आज हामी पर्दाफास गर्दैछौँ।
हुनेछ भनेर हामीले उद्घोष गरिसकेको छ।
जिम्मेदार हुनुपर्छ भन्ने कुरो तपाईँले कति दबाब दिनुहुन्छ त्यसमा भर पर्छ। तपाईँले मनक के दबाब दिनु भएन भने मुद्दा फासफुस हुन सक्छ। त्यसैले हाम्रो दबाबको जोडमा त्यो मारिने माथि न्याय हुन्छ कि हुन्न भन्ने कुरा भर पर्छ। हस्, धन्यवाद।
अन्य प्रदेशको नामाकरण गर्दा खासै पहिचानको विषयमा यति धेरै आन्दोलन भएको जस्तो देखिएन, फ्याट्टफुट्ट मात्रै आन्दोलन भयो।
हो,
तर एक नम्बर प्रदेशको नामाकरण गर्दा यो विरोधको यो जुन श्रृङ्खला देखियो, यसको खास कारण चाहिँ के हो?
भने यसको खास कारण के हो? जनजातिहरूमध्ये पहिचानको मुद्दामा सबैभन्दा बढी सङ्गठित भएका, सबैभन्दा बढी संवेदनशील भनेको राई लिम्बूहरू हुन्। उनीहरूको बिचमा गम्भीर एकता भएको उनीहरू यो मुद्दाप्रति उनीहरू अत्यन्त गम्भीर भएकोले उनीहरूले छोडेन, बाँकीहरूले छोडेन। बाँकीहरूले तपाईँ कतिपयले अब सत्ताबाट स्वार्थ प्राप्त गरेर छोडे, कसले सेटिङ मिलाएर छोडे, के गरे होलान्। त्यसैले यसले के देखाउँछ भने राई लिम्बूहरू आफ्नो परम्परा, पुर्ख्यौली सभ्यताप्रति अत्यन्त गम्भीर छन्। सबैले त्यो मुद्दा छोडिसक्दा पनि उनले मुद्दा छोडेका छैनन् र उनको मुद्दाको विरुद्धमा अर्को नाम राखे राखिकन त्यसको विरुद्धमा पनि उनीहरू लडिरहेका छन्।
एक नम्बर प्रदेशलाई यदि जातीय आधारमा या पहिचानको आधारमा नामकरण गर्दा अन्य प्रदेशहरूमा पनि विद्रोह हुन सक्छ, आन्दोलन हुन सक्छ, अनि सरकारले त्यो नाम राख्ने हुन सक्छ। हस्, धन्यवाद।
हामी संयुक्त सङ्घर्ष समितिको तर्फबाट घोर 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 निन्दा गर्न चाहन्छौँ मित्रहरू। प्रदेश नम्बर 2 मा सुन्नुहोस्, प्रदेश नम्बर 2 मा किन मधेस राख्यो भन्दा त्यहाँ चाहिँ गोप्य मतदान गरियो। तर प्रदेश नम्बर 1 मा हिक्मत कार्कीहरूले के गरे भन्दा खुल्ला चुनाव गराए। त्यसै गर्दा हाम्रा सांसदहरूले खुल्ला गरिस् कि कारवाही गर्छु भनेर धम्की दिए। सबै सांसदहरूलाई अघिल्लो दिनसम्म थाहा दिएन। अपरझट विराटनगर बनाइयो, सबैको मोबाइल बाहिर खोसेर राखियो र सबै सांसदहरूलाई भित्र राखेर केपी ओली र प्रचण्ड र शेरबहादुरको फोन सुनाएर एकरो माथिबाट भनेर भनेर दिमाग ह्याङ गराएर जब भोटिङ गरिसकेपछि मात्र उनीहरूलाई छोडियो। यो गुन्डागर्दीप्रति हाम्रो विरोध हो मित्र। हामी फेरि भन्छौँ, सेकेन्ड चरणमा गाउँ गाउँ फेरि हामीले चाहिँ एउटा कोर्ट सभा गरेर।